गाइज, आज चाहिँ म तपाईँहरूलाई टपरी गाँस्न सिकाउँछु है। अहिलेको जमानामा यो टपरी भन्ने कुरो स्पेसली छोरी मान्छेलाई भन्दा छोरा मान्छेलाई धेरै जरुरत छ है। फेरि छोरी मान्छे घरबाट जतिखेर हिँड्न पनि सक्छन्, छोरा मान्छे भने त्यही घरमा सधैँभरि बस्नुपर्छ। त्यही कारणले गर्दाखेरि अब टपरी नै धेरै इम्पोर्टेन्ट भइसकेको छ है। अब किन्नलाई जहाँ पाए त्यहीँ नपाउनु पनि सक्छ। त्यसको लागि चाहियो सालको पात है, अनि त्यसपछि यो सिन्का चाहियो। जरुरी कुराहरू है, जरुरी कुरा मैले बताइरहेको छु। अब यसको लागि सुरुमा हामीले लपेस लाउनुपर्छ। लपेस कसरी लाइन्छ त भन्दाखेरि ल यहाँ हेर्नुहोस् है त, अब कसरी लाइन्छ भन्दाखेरि एउटा पात बिछ्याउने, अर्को पात पनि बिछ्याउने हो तपाईँको। यहाँनिर लिएर गएर यहाँनिर
अब अर्कोपट्टि बनाउनु।
एउटा एकपट्टि एउटा एकपट्टि, ठिकै छ। अब हेरी एउटा पातलाई यसरी यहाँ मुनि राख्यो।
चाँडै कुनै पार न
ल यसलाई लपेस लाउने भन्छ। यसलाई पहिलोचोटि मैले गरेँ है गाइज। सिन्का अलिक गतिलो भएन ल। सिन्का चाहिँ सकेसम्म छिप्पिएको बाँसको हुनुपर्छ। अब यो सिन्का नि मैले आफैले बनाएको, चपाइलको ढङ्ग पुग्दैन घरमा, अनि त्यही भएर हो है। अब यसलाई सुइका सुई एकचोटि गरेँ मैले।
ल उसैतिर सिन्का।
ल अब सुइका सुइमा घुमाउँछु है म गाइज, हेर्नुहोस् है त, ध्यान दिएर हेर्नु होला है लास्टसम्म, स्किप नगरिकन यो भिडियोलाई, नत्र भने त बाबै दुःख पाइएला दुःख। के गर्नु, आफ्नो यही गति परेको छ। अब के भन्नु, यस्तै नै छ है, बुन्नेले मात्रै बुझ्छन् यसको महत्त्व। अब सिधा थालमा हालेर हुँदैन, टपरीमा हाल्नुपर्छ त आखिरी। लपेसलाई रेडी भइसकेको छ, अब उठाउन मात्रै बाँकी छ है तपाईँको। यहाँ अलिकति थोरै मिस्टेक भएछ, अब उठाउन बाँकी छ। टक्क उठाएर म चटक्क पारेर राम्रो बनाएर तपाईँहरूलाई देखाउने छु। म उठाउनलाई रेडी भइरहेको छु है। अब टपरी भनेको अब बन्छ, अहिलेसम्म चाहिँ लपेस मात्रै भइरहेको थियो। ध्यान दिएर हेर्नु होला, टपरीलाई उठाउँदाखेरि यसरी एउटालाई यस्तो गरेर अलिकता अचेटेर यहाँ राख्ने, तपाईँको हेर्नुहोस् है, यसरी यहाँ राखेर सर्लक्क पारेर यसरी सिन्का राम्रोसँग भाँचिएन, कतिले सिन्का परेन। ल यसरी उठाउने, एक फेर उठाएँ मैले है। अब यो सर्लक्क चार कुना उठाएपछि राम्रो हुन्छ। टपरी चाहिँ उठेर रेडी भइसकेको छ। अब यहाँ चाहिँ सिन्का मार्नुपर्छ। सिन्का मारेपछि मात्रै यसको के हो असली रूप, राम्रो टपरी कस्तो हो भनेर अहिले देखिन्छ। म सिन्का मार्दैछु। सिन्का मार्नलाई पहिला तपाईँले यहाँदेखि मार्नुपर्छ, एउटामा लगभग चारवटा जति है, अनि बुट्टा पनि भरिन्छ, राम्रो देखिन्छ। 1 2 3, सकभर सानो सिन्का है, सकेसम्म सानो सिन्का, तर मैले यहाँ जत्रो भेटेँ उत्रै गरेँ, राम्रो देखिन्छ। ल यसै गरी यो पुरै रिङ्गाउने। ल गाइज, फाइनल्ली टपरी रेडी भयो है। मैले सिन्का पनि मार्दै यसलाई बिट मारे भन्छ माथिलाई है, लगभग सिन्का मारेर देखाइदिइ पनि सकेँ। अब यत्तिको भएपछि छोरा मान्छेको घर बच्यो है, जमाना अनुसारको यति भएपछि छोरा मान्छेको घर बच्यो, त्यसले गरी खान पायो, नत्र भने छोरा मान्छे संसारमा नटिके नि हुन्छ। अब त्यसैको लागि पनि टपरी बुन्न धेरै जरुरी छ। भिडियो कस्तो लाग्यो है, सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद सबैजनालाई। अब यही नै हो मैले जानेको, अब धेरै त बुनिया छैन, अलिअलि यसो धेरै ट्यालेन्ट भएपछि पोख्नै पर्ने, त्यही भएर धन्यवाद। आहा।